हस्पिटल जान लाग्नु भयो?
हजुर,
पक्का हो?
तपाईँ आउनु न मसँग प्लिज, आउनुहोस् न, तपाईँ पनि आउनु, म लिएर जान्छु।
होइन त्यो किन त्यहाँ जान?
के भयो भने म भन्छु, म ट्रिप राइट, मलाई बिचमा रोकेर भनेको छ भने चाहिँ हिँड्नु मसँग जाउँ।
होइन, कार्ड त होला नि।
नो, सिरियसली सुन्नु, कार्ड र नकार्डको कुरा होइन कि एक त आज
हजुर, यो देखाएर कसरी तपाईँको यो हुन्छ?
सिरियस मैले तपाईँलाई कार्ड देखाएँ भने तपाईँले मलाई के गर्नुहुन्छ भन्नु न।
कार्ड देखाएपछि तपाईँ जानुहुन्छ।
नाइ, तपाईँले मलाई के गर्नुहुन्छ? तपाईँले मलाई बिचमा रोकेर यो गरिदिनुहुन्छ, म तपाईँलाई के भन्नु?
अनि कहाँ रोक्ने, कहाँ रोक्ने, कहाँ रोक्ने?
कस्तो कार्ड रोक्नेको कुरा हो?
यहाँ भागिरहेको छ कि कोही कोही भागिरहेछ।
के भयो?
यता आउनु, यता। कुन अफिसको यो सरकारी स्कुटर? कुन अफिसको हो?
मेरो हस्पिटलको देखाऊँ कार्ड?
कहाँ छ? कोही कोही भागिरहेछ त हामी के गर्नु, नरोक्ने?
के कुरा गरेको? नो, तपाईँहरू, मैले एउटा कुरा भन्नु खोजेको राम्रो कुरा हो, किनकि सरकारी उसको दुरुपयोग
हो, कतिको यहाँ लेखेको छ डाँफे खबर.com।
डाँफे खबर.com।
होइन ठिक छ, हजुरले रोकिदिनु।
तपाईँहरूले यसरी रोकेर राख्नुको लागि के उ लिनु भएको छ?
कस्तो?
यसरी रोकेर मान्छे
अनि कसले रोक्ने? हामीले नरोक्ने कसले रोक्ने?
तपाईँहरू सब भने चाहिँ जसले पनि आएर जे गर्दा नि भयो टाइप।
कस्तो जे गर्दा, कस्तो जे गर्दा, कस्तो जे गर्दा कुरा गर्नु।
डाँफे खबर।
5758को बाइक भागिरहेको छ, हामीले रोक्नुहोस् भन्दाखेरि रोकिरहेको अवस्था छैन। दर्शक पनि हेर्नुहोस्, 2594 नम्बरको गाडी भागिरहेको छ, हेर्नुहोस् कतिको दुरुपयोग भइरहेछ सरकारी सवारी साधनहरू। हामीले एउटा पनि सरकारी सवारी साधन दुरुपयोग हुन दिँदैनौँ, कसैको दादागिरी चल्न दिँदैनौँ। दर्शकबिन, हामी आफ्नो धर्म निभाउन छोड्दैनौँ।
पास आउँदैसँग ए आज पास चाहिन्छ।
कुन अफिसको
यो एमसिए नेपालको हो, अर्थ मन्त्रालयले दिएको। धुनु मात्रै जान लाग्यो, एकदम म फर्केँ, त्यसपछि पर्दैन, म यहीँ हो अफिस, म गएँ त्यसपछि छोडिदिएँ।
भन्नाले यो एकछिन यता लाउनु।
सर आज बिदाको दिन, हजुरको पास छ?
होइन, हाम्रो त लोकसेवाको
गाउँपालिका।
गाउँपालिका?
हजुर हजुर, यो रुबी भ्याली गाउँपालिका, रुबी भ्याली गाउँपालिका धादिङ हो।
कुन गाउँपालिका? कुन गाउँपालिका? रुप्दो कुन जिल्ला हो? अनि हजुरले यो दुरुपयोग भएन?
होइन, यो दुरुपयोग भयो, त्यो इमर्जेन्सी भएर
त्यत्रो टाढाबाट तपाईँ आफ्नो बिरामीको लागि आउनु भएको रहेछ, यो त सरासर दुरुपयोग जस्तो भयो नि, होइन सर?
होइन, त्यो त भयो सर, अहिले लागि सरी सर, अब पछि गएर बिदा दिनु पऱ्यो।
बिदाको दिन
ठिक छ सरी।
कतिको सरकारी सवारी साधनहरू दुरुपयोग भइरहेछ भनेर हामी यस्तो बिहानै कठ्याङ्ग्रिँदो जाडोमा हामी कुनै रहरले आएका होइनौँ, हामी बाध्यताले आएका छौँ। दर्शकबिन, हामी एउटा पनि सरकारी सवारी साधन दुरुपयोग हुन दिँदैनौँ। हजुर उपसचिव हो,
हो,
लोकसेवाको हो। ए भनेपछि आज इक्जाम थियो।
आज
अलिकति यो खोल्नु न हजुर, हामीले अलिकति हजुर सर, हामी अब सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ भने चेकिङ गर्छौँ क्या।
पुलिसकै चलाएर छैन, यो हाम्रो सदुपयोग हो, भर्खरै चढायो।
हजुरको त ठिक छ होइन? कस्तो छ हामीले चाहिँ गरेको?
ठिक छ, तपाईँहरू राम्रो, ठिक छ, त्यो तपाईँहरूको।
हजुरलाई नै थाहा होला कतिको दुरुपयोग हुन्छ भन्ने कुरा।
हजुर,
हामी सरकारी सवारी साधनहरू कतिको दुरुपयोग भयो भने चेकिङ गरिरहेका छौँ क्या।
ठिक छ। यो हस्पिटलको हो, ट्रमा सेन्टर डाइरेक्ट हो।
हस्, धन्यवाद।
बिदा छैन।
यहाँ ल्याइदिनु न।
एकछिन यता ल्याइदिनु।
हजुर, ए यस्तो दुधमा हाम्रो यो बुथमा गएको थियो कि हजुर चाहिँ तपाईँको।
पास ल्याउनु भएको छ?
कुन बुथमा?
हजुर,
कुन बुथ?
कुन बुथ भन्नु? टुकुचा।
यो अफिस के अरे, कुन अफिसको गाडी हो?
हजुर, यो दुध विकासको।
दुध विकासको हो।
हो,
अनि आज बिदाको दिन चलाउन पाइन्छ त?
हजुर, हाम्रो चाहिँ तपाईँको कम्प्लेन आएको थियो चाहिँ तपाईँको दुध पाइएन भनेर चाहिँ तपाईँको।
ए हो, तर पासहरू त चाहिन्छ नि त।
अनि
हजुरको प्राइभेट गाडीहरू त्यस्तो छैन कि?
प्राइभेट छैन
ट्याक्सी त छ होला नि त, पब्लिक ट्याक्सी त होला नि।
हजुर। ट्याक्सी लियो भनेदेखि चाहिँ तपाईँको भिन्दैले
यो दुरुपयोग हो कि होइन त?
पास बनाउनु भएको छैन? शनिबार त हिँड्नलाई पास बनाउनु पऱ्यो होइन? त्यतिकै तपाईँहरू हिँड्नुहुन्छ सरकारी गाडीहरू
होइन। सुन्नु न, मेरो बुथमा काम हुन्छ कि हजुर,
त्यो हुन्छ। अब बिदाको दिन त राखेर प्राइभेट गाडी चलायो भने हुन्छ नि त, अरू दिन त
लिए छैन हजुर, चाहिँ तपाईँको लिए छैन।
त्यो बनाउनु पऱ्यो। अब कुन निकायसँग हुन्छ, आफूले गएर बनाउनु पऱ्यो नि त पास।
एकछिन रोक्नु न, एकछिन रोक्नु। हजुर कुन अफिसको यो?
नागार्जुन नगरपालिका।
हजुर,
देखाउँछु।
तर पास त चाहिन्छ होला नि त।
पास छैन, हाम्रो अफिसै लाग्छ, आइडी कार्ड छ हामीसँग।
होइन, आइडी कार्ड भन्दा नि अब हामीलाई थाहा भएअनुसार होइन, तपाईँको हस्पिटलहरू भयो होइन, अब जस्तै फोहोर मैलाको गाडीहरू भयो, यिनीहरूको चाहिँ यो पास चाहिँदैन।
होइन, अब हाम्रो त अफिसै लाग्ने भएपछि त पास लिने कुरै भएन नि त। हाम्रो बिदा हुँदैन, हाम्रो त शनिबार र।
उहाँ चाहिँ को हुनुहुन्छ? सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ भनेर चेकिङ गर्छौँ क्या।
ए हजुर,
खोइ त केही छ भन्नाले हस्पिटलको केही प्रमाणहरू
कार्ड छ मसँग हस्पिटलको।
भने पास त चाहिँदैन।
पास।
उहाँ चाहिँ वाइफ हो? कुन अफिस भन्नु हो?
वन मन्त्रालय।
वन मन्त्रालय। पास चाहिन्छ नि त सरकारी होइन?
अनि एक घन्टाको कार्यक्रम हो, त्यही भएर अनि
हजुरको प्राइभेट बाइक छैन?
छैन, नभएरै हो।
पब्लिक बस त होला नि त, पब्लिक साधनहरू चढेर
यता गोठाटारबाट आउनुपर्ने, त्यही भएर हो।
पास त चाहिन्छ नि त बिदाको दिन चलाउनलाई।
पास चाहिन्छ, तर एक घन्टाको लागि भनेर अनि मात्र नल्यायो।
एक घन्टाको भए पनि एक मिनटको लागि भए पनि दुरुपयोग त दुरुपयोगै हो नि होइन?
हजुर
अब हजुर कहाँ जानुभएको थियो मैले देखाएको छु र होइन? छैन नि।
छैन, त्यो छैन, अफिसको कार्यक्रम
हामीले सरकारी सवारी साधन बिदाको दिन कतिको दुरुपयोग भइरहेछ भनेर चेकिङ गर्छौँ क्या।
ठिक छ। अनि त्यो हुन्छ, त्यस्तो दुरुपयोग गर्नु चाहिँ हुँदैन होइन।
अनुगमन तथा कारवाही। सरकारी सवारी साधनको प्रयोग अवस्थाका सम्बन्धमा जिल्ला प्रशासन कार्यालयबाट नियमित वा आकस्मिक रूपमा अनुगमन वा निगरानी हुनेछ भनेर लेखिएको छ। दर्शकबिन तपाईँलाई थाहा होला कतिको सिडिओ प्रमुख जिल्ला अधिकारीहरूले कतिको अनुगमन गर्नुहुन्छ तपाईँलाई थाहा छ। स्थानीय तह अन्तर्गतका सवारी साधनहरूको सम्बन्धी स्थानीय तहहरूबाट अनुगमन हुनेछ। आफ्ना अन्तर्गत रहेका सरकारी सवारी साधनहरूको नियमित रूपमा अनुगमन निगरानी गरी दुरुपयोग रोक्ने प्रमुख दायित्व सम्बन्धित कार्यालय प्रमुखको हुनेछ। सार्वजनिक बिदाको दिन प्रयोग हुने वा जिल्ला बाहिर आवतजात गर्ने सरकारी सवारी साधनहरूको अनुगमन जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय र स्थानीय सुरक्षा इकाइहरूबाट हुनेछ। अनुगमनका क्रममा सरकारी सवारी साधनको दुरुपयोग गरेको पाइएमा त्यसरी दुरुपयोग गर्ने कर्मचारीलाई विभागीय कारवाहीका लागि सिफारिस गरिनेछ भनेर लेखिएको छ। सार्वजनिक बिदाको दिन अनुमति बिना सरकारी सवारी साधन सञ्चालन गरेको पाइएमा ट्राफिक प्रहरीले त्यस्ता सवारी साधन नियन्त्रणमा लिई नियमअनुसार जरिवाना गर्न सकिनेछ भनेर लेखिएको छ। दर्शकबिन हेर्नुहोस्, हामी नयाँ मिडिया, नयाँ अनलाइन मिडिया भए तापनि हामी आफ्नो धर्म निभाउन छोड्दैनौँ। हामी सरकारी तलब भत्ता खाएर सरकारी कर्मचारी, सरकारी अफिस र सरकारी सवारी साधनमाथिको दुरुपयोग कसरी रोक्ने हामी घचघचाइरहन्छौँ। दर्शकबिन नमस्कार, म दिपेश कुमार, क्यामेरामा धर्मेन्द्र विक, डाँफे खबरबाट। अहिले हामी आज बिदाको दिन, सार्वजनिक बिदाको दिन दरबारमार्ग आएका छौँ र कतिको सरकारी सवारी साधनहरू दुरुपयोग भइरहेछ भनेर हामी यस्तो बिहानै कठ्याङ्ग्रिँदो जाडोमा हामी कुनै रहरले आएका होइनौँ, हामी बाध्यताले आएका छौँ। दर्शकबिन हामी एउटा पनि सरकारी सवारी साधन दुरुपयोग हुन दिँदैनौँ। हामी ट्राफिक पुलिसहरूसँग सहकार्य गरेर रोकिदिनु सर हामी सोध्छौँ भनेर उहाँहरूले रोकिदिनु भएको छ र हामीले सोधिरहेका छौँ। दर्शकबिन हामी एउटा पनि सरकारी सवारी साधन दुरुपयोग हुन दिँदैनौँ। एकछिन यता यता लाउनु,
सर आज बिदाको दिन, हजुरको पास छ?
होइन, हाम्रो त लोकसेवाको जाँच हो नि त सर।
पास छ हजुरको?
यता यता।
पास हेर्नु न।
ए पास छ
जाँचबाट आएको हो कि अहिले भर्खरै। लोकसेवाको त शनिबार जाँच हुन्छ नि।
होइन, तर शनिबार जाँच हुन्छ, आज शनिबार होइन नि त।
होइन, शनिबार बिदाको दिन हुन्छ कि। यहाँ तपाईँलाई म यिनी देखाइदिन्छु।
अहिले चाहिँ कहाँबाट तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
अहिले यहाँ युवक माविबाट लोकसेवा अफिसमा यहाँ हेर्नु न, यी 10, 11, 12 गते बिहान 9 बजी।
ए भनेपछि दुरुपयोग अहिले 10 बजिसक्यो,
होइन, 9 बजीबाट जाँच भर्खर सकेर आएको नि त, 9 बजी त सुरु हुने हो।
अहिले घर जान लानुभयो।
प्रहरीको इन्सपेक्टरको जाँच थियो, घर होइन अफिस जान लागेको हामीले।
ए हामीले सरकारी सवारी साधन बिदाको दिन कतिको दुरुपयोग भइरहेछ भनेर चेकिङ गरिरहेका छौँ।
ए ठिक छ, हाम्रो जाँच हो, जाँच।
तर जे होस् हामीले त गरेको ठिक छ।
ठिक छ है।
हस् धन्यवाद, हस् रोकिदिनु भएकोमा धन्यवाद।
हस् हस्।
हस्
सर नमस्ते। हजुर कुन अफिसको बाइक हो?
हजुर यो चाहिँ हजुर
कुन अफिसदेखि पास बोक्नु भएको छ? पास बनाउनु भएको छ? कुन अफिसको बाइक हो?
पास भन्नाले
यो जुन आज बिदाको दिन हो,
कहाँ जान लाग्नुभयो?
हजुर
बिदाको दिन शनिबारको दिन सरकारी गाडीहरू पास चाहिन्छ नि।
कहाँ जान लाग्नुभयो हजुर?
त्यहाँ थापाले हस्पिटल गएर आयो कि, हस्पिटल गएर आएको, हस्पिटलमा त्यो सुत्केरी।
हस्पिटल गएर के थियो हस्पिटलमा हजुरको?
हजुर
अनि हजुरको प्राइभेट बाइक छैन?
हजुर होइन प्राइभेट होइन, आज इमर्जेन्सी भएर निस्केर आएको।
प्राइभेट बाइक अनि
कुन अफिसको हो भाइ?
हजुर यो गाउँपालिका, गाउँपालिका।
कुन अफिस? कुन अफिस? नगरपालिकाको?
गाउँपालिका?
हजुर हजुर यो रुबी भ्याली गाउँपालिका, रुबी भ्याली गाउँपालिका धादिङ हो।
कुन गाउँपालिका? कुन गाउँपालिका? रुप्दु कुन जिल्ला हो? अनि हजुरले यो दुरुपयोग भएन?
होइन यो दुर्भाग्य भयो, त्यो इमर्जेन्सी भएर के म रेस्क्युमा नि काम गर्छु सर, रेस्क्यु छ कि तपाईँको चार्जिङ गएकोले काम गर्छु, त्यही भएर।
होइन ठिक छ, हजुरको प्राइभेट चाहिँ बाइक छैन त? उसो भए प्राइभेट बाइक छैन?
हजुर प्राइभेट बाइक थियो, त्यो प्राइभेट बाइक चाहिँ तपाईँको चाहिँ त्यो अफ रोडमा त गएन नि त, त्यही भएर।
प्राइभेट त्यत्रो टाढाबाट तपाईँ आफ्नो बिरामीको लागि आउनु भएको रहेछ, यो त सरासर दुरुपयोग जस्तो भयो नि होइन सर?
होइन, त्यो त भयो सर, अहिले लाग्यो सरी सर, अब पछि गरेर बिदा दिनु पऱ्यो।
बिदाको दिन
ठिक छ सरी, हस्पिटल केस परेर मात्र रेस्क्युको भएर मात्र गर्दैन नि त, थाहा छ सर मलाई।
हामीले सरकारी सवारी साधन बिदाको दिन कतिको दुरुपयोग हुन्छ भनेर चेकिङ गर्छौँ के।
ठिक छ सर, ठिक छ, ठिक छ, thank you sir, thank you.
हस् हस्,
पछि अहिले जे हुनुभयो होइन, पछि जो गरेर त्यो थाहा थियो, मेडिकल केस भएर मात्र हो सर।
ल, धन्यवाद। पास बोकेर हिँड्नु होला, पास बोकेर हिँड्नु होला बिदाको दिन चाहिँ।
हस्
अर्कोचोटि चाहिँ यस्तो नगर्नु होला है।
स्योर, हस्, thank you.
हस्, धन्यवाद।
हस्, धन्यवाद। कता जाँदै हुनुहुन्छ?
दर्शकबिन अब उहाँ धादिङबाट आउनु भएको रहेछ। दर्शकबिन हेर्नुहोस्, धादिङबाट आउनु भएको रहेछ बिरामी, सुत्केरी बिरामी भेट्न होइन। अनि अर्कोचोटि हामी गल्ती गर्दैन भनेर भन्नुभयो। जे होस् दुरुपयोग चाहिँ भइरहेछ है। हामीले जनचेतना, सचेतना, जनताहरूमा, सरकारी कर्मचारीहरूमा सचेतना हामी सुरु गरेका छौँ। हाम्रो एउटा अभियान छ, प्रत्येक बिदाको दिन, शनिबार अथवा अरू बिदाको दिन होइन, आज क्रिसमस डे, आज सरकारी बिदा छ, हामीले हाम्रो अभियान छ, हामी एउटा पनि सरकारी सवारी साधन दुरुपयोग हुन दिँदैनौँ। हामी आफ्नो धर्म निभाउँछौँ, हामीले चुप लागेर बस्दैनौँ, हामीले सरकारलाई हेल्प गर्छौँ। सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ भन्ने कुरा, कतिको सफा छ। दर्शकबिन 5798 हेर्नुहोस्, दर्शकबिन भागिरहेको छ, बा 5758को बाइक भागिरहेको छ, हामीले रोक्नुहोस् भन्दाखेरि रोकिरहेको अवस्था छैन। दर्शकबिन हेर्नुहोस्, 2594 नम्बरको गाडी भागिरहेको छ, हेर्नुहोस् कतिको दुरुपयोग भइरहेछ सरकारी सवारी साधनहरू। हामीले एउटा पनि सरकारी सवारी साधन दुरुपयोग हुन दिँदैनौँ, कसैको दादागिरी चल्न दिँदैनौँ। दर्शकबिन हामी आफ्नो धर्म निभाउन छोड्दैनौँ। बाइक भागिरहेको छ। दर्शकबिन हेर्नुहोस्, हामीले आज बिदाको दिन सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ। 3882 नम्बरको बाइक भागिरहेछ, हामीले रोक्नुहोस् भन्दा रोकेन।
के भयो?
यता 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 आउनु, यता। कुन अफिसको यो सरकारी स्कुटर, कुन अफिसको हो?
मेरो हस्पिटलको देखाऊँ कार्ड।
कहाँ छ
तपाईँ के गर्नु खोज्दै हुनुहुन्छ?
वीर हस्पिटल? अहिले कहाँ हस्पिटल जान लानुभयो?
अँ
हामीले सरकारी सवारी साधन बिदाको दिन कतिको दुरुपयोग भइरहेछ भने चेकिङ गरिरहेका छौँ क्या।
ए अनि म वीर हस्पिटलमा जाँदैछु कि।
ए अहिले हस्पिटल जान लानुभयो?
हजुर
पक्का हो?
तपाईँ आउनु न मसँग प्लिज, आउनुहोस् न, तपाईँ पनि आउनु, तपाईँ पनि आउनु, म लिएर जान्छु।
होइन त्यो किन त्यहाँ जाने?
के भयो भने म भन्छु, म ट्रिप राइट मलाई बिचमा रोकेर भनेको छ भने चाहिँ हिँड्नु मसँग जाउँ।
होइन कार्ड त होला नि।
नो नो नो, सिरियसली सुन्नु सुन्नु, कार्ड र नकार्डको कुरा होइन कि।
हजुर, यो देखाएर कसरी तपाईँको यो हुन्छ?
एक त आज
कार्ड पनि
सिरियस मैले तपाईँलाई कार्ड देखाएँ भने तपाईँले मलाई के गर्नुहुन्छ भन्नु न।
कार्ड देखाएपछि तपाईँ जानुहुन्छ।
नाइ तपाईँले मलाई के गर्नुहुन्छ? तपाईँले मलाई बिचमा रोकेर यो गर्नुहुन्छ, म तपाईँलाई के भन्नु?
अनि कहाँ रोक्ने, कहाँ रोक्ने, कहाँ रोक्ने?
कस्तो कहाँ रोक्नेको कुरा हो?
यहाँ भागिरहेको छ कि कोही कोही भागिरहेको छ, त्यही भएर
भागिराखेकोलाई भन्नु, तपाईँ फेरि मसँग खिचिरहनु भएको छ।
उहाँको मिठो कुरा, हामीले मिठै कुरा गरिरहेको, कोही कोही भागिरहेछ त हामी के गर्नु, नरोक्ने?
नाइ मिठै कुरा गरेको। नो नो नो, तपाईँहरू मैले एउटा कुरा भन्नु खोजेको राम्रो कुरा हो, किनकि सरकारी उसको दुरुपयोग हुनु हुँदैन।
हो, कतिको यहाँ लेखेको छ डाँफे खबर.com।
डाँफे खबर.com तपाईँहरूले यसरी रोकेर राख्नुको लागि के उ लिनु भएको छ?
होइन ठिक छ, हजुरले रोकिदिनु। कस्तो?
यसरी रोकेर मान्छे
अनि कसले रोक्ने? हामीले नरोक्ने कसले रोक्ने?
तपाईँहरू सब भनेपछि जसले पनि आएर जे गर्दा नि भयो टाइप हो।
कस्तो जे गर्दा, कस्तो जे गर्दा, कस्तो जे गर्दा कुरा गर्नु?
डाँफे खबर पत्रिका भन्नुभयो होइन?
डाँफे खबर.com है।
के अरे नाम?
तपाईँले रोकिदिनु भयो, तपाईँसँग पास छ, हस्पिटलको छ, ठिक छ, धन्यवाद छ। हजुर हजुर, एकछिन साइड लाउनु न।
हजुर, गाडी धुनलाई जान लागेको पास छ हजुरसँग? ए आज पास चाहिन्छ?
कुन अफिसको
यो एमसिए नेपालको हो, अर्थ मन्त्रालयले दिएको, धुनो मात्रै जान लाग्यो। एकदम धम्म फर्केँ, त्यसपछि पर्दैन, म यहीँ हो अफिस, म गएँ त्यसपछि छोडिदिनु।
भन्नाले यो गाडीमा कसलाई राख्नुहुन्छ उहाँ, को व्यक्तिलाई?
है, अफिसको मान्छेहरू चढ्ने हो।
ल दर्शक पनि हामी आज बिदाको दिन सरकारी साधनहरू कतिको दुरुपयोग भइरहेछ। हजुर अलिकति कुरा गरौँ न, यता आउनु, यतापट्टि आउनु।
पास बोक्नु भएको छ, कुन अफिसको गाडी होला?
हजुर कुन अफिसको?
हस्पिटलको हजुर, ट्रमा सेन्टर हस्पिटलको
हस्पिटलको। ए
ट्रमा सेन्टर
हजुर।
हामी सरकारी सवारी साधनहरू कतिको दुरुपयोग भयो भने चेकिङ गरिरहेका छौँ क्या।
हस्पिटलको
ठिक छ, यो हस्पिटलको हो, ट्रमा सेन्टर डाइरेक्टर स्टाफको हो।
हस् हस् हस्, धन्यवाद।
बिदा छैन।
हस्,
सर नमस्ते। सर आज बिदाको दिन।
अलिकति खोल्नु।
तपाईँले परीक्षा चलाएर आएको, पुलिसकै परीक्षा चलाएर आएको, लोकसेवाको मान्छे
हजुर पास छ हजुरको?
ए पास छ।
छ, यही पास यही हो, लोकसेवाको हो हो।
हजुर उपसचिव हो, लोकसेवाको हो। ए भनेपछि आज इक्जाम थियो।
आज भर्खर भर्खर पुलिसकै चलाएर आएको।
अलिकति यो खोल्नु न हजुर, हामीले अलिकति हजुर सर हामी अब सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ भने चेकिङ गर्छौँ क्या।
छैन छैन, यो हाम्रो सदुपयोग हो, भर्खरै चढाएर आएको।
हजुरको त ठिक छ होइन, कस्तो छ हामीले चाहिँ गरेको, हजुरलाई नै थाहा होला कतिको दुरुपयोग हुन्छ भन्ने कुरा।
ठिक छ, तपाईँहरूको राम्रो छ, ठिक छ ठिक छ, त्यो तपाईँहरूको
हस् हस्, रोकिदिनु भएकोमा धन्यवाद।
हस् हस्।
हस् धन्यवाद। दर्शक पनि उपसचिवको गाडी छ तर उहाँले पास चाहिँ छ होइन, लोकसभाको इक्जाम छ भनेर हेर्न सक्नुहुन्छ। यता यता साइड लगाइदिनु,
यहाँ ल्याइदिनु न।
एकछिन यता ल्याइदिनु। दर्शक पनि हामीले आज सरकारी बिदाको दिन आज अलिकति सिसा तल गरौँ न।
कुन अफिसको गाडी होला सर?
विकासको हो, उसमा गएको थिएँ दुध विकासको बुथमा।
हजुर,
कुनमा,
पास ल्याउनु भएको छ?
हजुर, ए यस्तो दुधमा हाम्रो यो बुथमा गएको थिएँ कि हजुर चाहिँ तपाईँको।
पास ल्याउनु भएको छ?
कुन बुथमा, कुन बुथ?
हजुर, कुन बुथ भन्नु? टुकुचा।
यो अफिस के अरे कुन अफिसको गाडी हो?
हजुर, यो दुध विकासको। हजुर, हो
दुध विकासको हो। अनि आज बिदाको दिन चलाउन पाइन्छ त?
हजुर। हाम्रो चाहिँ तपाईँको कम्प्लेन आएको थियो चाहिँ तपाईँको दुध पाइएन भनेर चाहिँ तपाईँको।
ए हो, तर पासहरू त चाहिन्छ नि त।
अनि
हजुरको प्राइभेट गाडीहरू त्यस्तो छैन कि?
प्राइभेट छैन
ट्याक्सी त छ होला नि त, पब्लिक ट्याक्सी त होला नि।
हजुर। ट्याक्सी लियो भनेदेखि चाहिँ तपाईँको हिँड्दैन।
यो दुरुपयोग हो कि होइन त?
हजुर, यस्तो म के अरे बुथमा गएको छु, यो हाम्रो चाहिँ तपाईँको छ हजुर चाहिँ तपाईँको जहिले पनि।
ठिक छ हजुरले, ठिक छ, मैले बुझेँ होइन, मतलब विश्वास पनि गरेँ जानुभयो होला, तर दुरुपयोग त भयो नि होइन?
हजुर, हाम्रो चाहिँ तपाईँको जहिले पनि जानुपर्छ बुथमा कम्प्लेन आयो भनेदेखि चाहिँ तपाईँको जति बेला पनि चाहिँ तपाईँको जानुपर्छ, सुन्नुपर्छ हजुर चाहिँ तपाईँको।
हामी बिदाको दिन सरकारी सवारी साधनहरू कतिको दुरुपयोग भइरहेछ भनेर हामी चेकिङ गर्छौँ क्या।
ठिक छ, हजुरहरूको काम छ चाहिँ तपाईँको गर्नु होइन, हाम्रो होइन। ठिक छ चाहिँ तपाईँको।
हस्, धन्यवाद।
हस् हस्।
पास बनाउनु भएको छैन? शनिबार त हिँड्नलाई पास बनाउनु पऱ्यो होइन? त्यतिकै तपाईँहरू हिँड्नुहुन्छ सरकारी गाडीहरू।
होइन, सुन्नु न, म उसमा बुथमा काम हुन्छ कि हजुर।
त्यो हुन्छ। बिदाको दिन त राखेर प्राइभेट गाडी चलायो भने हुन्छ नि त, अरू दिन त
लिए छैन हजुर चाहिँ तपाईँको लिए छैन।
त्यो बनाउनु पऱ्यो। अब कुन निकायसँग हुन्छ, आफूले गएर बनाउनु पऱ्यो नि त पास त शनिबार हिँड्न।
हस् हस्, ल साइड साइड अलिकति यता है, एकछिन रोक्नु न, एकछिन। हजुर कुन अफिसको यो?
नागार्जुन नगरपालिका।
हजुर
देखाउँछु।
नागार्जुन नगरपालिकाको हो। कता जान लाग्नुभयो
हजुर, अफिस स्टाफ नर्स हो नि त म
आज? कहाँको
नागार्जुनको।
त्यो नगरपालिका होइन?
हजुर, नगर अस्पताल छ नि त सर।
ए अनि हस्पिटल जान लाग्नुभयो? हेलो सर, एकछिन यता आउनु न, यता साइड लाउनु न, यतापट्टि एकछिन यता लाउनु न, यतातिर लाउनु न, एकछिन यता लाउनु न।
के होला भन्नुहोस् त?
हजुर कता जान लाग्नुभयो?
अफिस जानु लाग्यो न, राष्ट्रिय परिचय पत्र।
कुन को अफिस हो? अनि आज बिदाको दिन छ होइन?
हाम्रो बिदा हुँदैन नि, हाम्रो त इमर्जेन्सी अफिस डिक्लेयर भएको छ नि त, अनि त्यसले गर्दाखेरि लाग्छ।
बिदा हुँदैन, तर पास त चाहिन्छ होला नि त।
पास छैन, हाम्रो अफिसै लाग्छ, आइडी कार्ड छ हामीसँग।
अनि आइडी कार्ड भन्दा नि अब हामीलाई थाहा भएअनुसार होइन, तपाईँको हस्पिटलहरू भयो होइन, अब जस्तै फोहोर मैलाको गाडीहरू भयो, यिनीहरूको चाहिँ यो पास चाहिँदैन।
हजुर होइन, अब हाम्रो त अफिसै लाग्ने भएपछि त पास लिने कुरै भएन नि त, हाम्रो बिदा हुँदैन, हाम्रो त शनिबार र हजुर
उहाँ चाहिँ को हुनुहुन्छ? उहाँ पछाडि
कर्मचारी नै हो
उहाँ नै कर्मचारी नै हो नि,
त्यहीँभित्रको हो।
त्यहीँभित्र।
हामीसँगै हो।
हामीले सरकारी सवारी साधन बिदाको दिन कतिको दुरुपयोग भइरहेछ भनेर चेकिङ गर्छौँ क्या,
ए हजुर हजुर, होइन हामी त अफिसै आएको हो, हाम्रो अफिसै लागिरहेको छ, जाँदा
चेक गर्नु जाने भए हिँड्नु न भित्र, हाम्रो अफिसै लाग्छ
तर
हुन्छ।
कि हाम्रो इमर्जेन्सी सर्भिसमा पर्ने।
हामीले चेक गरेको त ठिक छ
ठिक छ ठिक छ, त्यसले त केही प्रब्लम भएन, तर हाम्रो इमर्जेन्सी सर्भिसमा पर्ने भएर।
ठिक छ ठिक छ, त्यो गर्नुभएको त राम्रो हो तपाईँहरूको। हाम्रो चाहिँ आवश्यक पर्ने भएको भएर लागिरहेको छ कि अहिले पनि।
अहिले पनि। ए हस् हस्, धन्यवाद।
हाम्रो शनिबार मात्र बिदा हुन्छ।
ल हस्, धन्यवाद।
यताबाट।
दर्शकबिन अब उहाँको राष्ट्रिय परिचय पत्रमा काम गर्नुहुन्छ होइन अफिसमा। अब हामीलाई बिदा, हाम्रो बिदा छैन, हाम्रो अफिसै लागिरहेछ भनेर जानुभयो। अब ठिकै छ, विश्वास गरौँ होइन। कुनको हो सर?
पर्यटन
पास छ हजुरसँग?
हेर्ने हो।
हेरौँ न। लालबहादुर 95 श्मशानसम्म। ए हस् हस्, धन्यवाद। हामीले कतिको दुरुपयोग भइरहेछ चेकिङ गरिरहेका छौँ।
त्यो त परिगयो नि, हाकिमलाई छोडेर आएकै सानो काम।
हस् हस्, धन्यवाद। हजुर कुन अफिसको यो?
हजुर, त्रिपुरेश्वर हस्पिटलको।
कुन अफिसको? ए हस्पिटलको हो। अघि पनि जानुभएको थियो यो बाटो हो?
छैन, गएको छैन, फर्स्ट टाइम आएको।
हामीले कति सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ भनेर चेकिङ गर्छौँ क्या।
ए हजुर,
खोइ त केही छ भन्नाले हस्पिटलको केही प्रमाणहरू केही छ
कार्ड छ मसँग हस्पिटलको
भने पास त चाहिँदैन।
पास।
उहाँ चाहिँ वाइफ हो? वाइफ हो उहाँ?
हजुर, स्टाफ हो कि?
उहाँ पनि स्टाफै हो, त्यहीँको स्टाफ हो, त्यहाँ हस्पिटलको स्टाफ हो। कुन हस्पिटलको हो?
त्रिपुरेश्वर।
त्रिपुरेश्वर।
ज्वाइँ एकदम काममा व्यस्त हुन्छ भन्नु।
त्रिपुरेश्वर हस्पिटल कहाँ हो र?
त्रिपुरेश्वर यहाँ छ नि, यहाँ भेटनरी हस्पिटल के यतापट्टि के।
ए भेटनरी हो, भेटनरी खै हेरौँ न।
सुन्नु न, त्यो इमर्जेन्सी ऊ भइरहेको छ,
अर्घा, ए घर चाहिँ अर्घा चाहिँ।
मेडिकल।
ए हस्, धन्यवाद, धन्यवाद है सर, रोकिदिनु भएकोमा धन्यवाद। दर्शक पनि हामी आज अलि यता आउनु न। हजुर कुन अफिसको यो?
म वन मन्त्रालय वृक्षारोपण गर्न होला।
वृक्षारोपण गरेर
आज वृक्षारोपणको कार्यक्रम छ बाल
कुन अफिस भन्नु हो?
वन मन्त्रालय
वन मन्त्रालय। अनि अहिले वृक्षारोपण गरेर आइरहनु भएको छ।
वृक्षारोपणको कार्यक्रममा त्यहाँ जान लाग्यो अनि त्यहाँबाट फर्किने हो।
ए हामीले
आज क्रिसमसको उपलक्ष्यमा वृक्षारोपण कार्यक्रम छ अनि प्राविधिक सहयोग गर्नुपर्ने भएर
तर पास चाहिन्छ नि त सरकारी होइन?
अनि एक घन्टाको कार्यक्रम हो, त्यही भएर अनि
हजुरको प्राइभेट बाइक छैन?
छैन नभएरै हो।
पब्लिक बस त होला नि त, पब्लिक साधनहरू चढेर
यता गोठाटारबाट आउनुपर्ने त्यही भएर हो।
पास त चाहिन्छ नि त बिदाको दिन चलाउनलाई।
पास चाहिन्छ तर एक घन्टाको लागि भनेर अनि मात्रै नल्यायो।
एक घन्टाको भए पनि एक मिनटको लागि भए पनि दुरुपयोग त दुरुपयोगै हो नि होइन?
हजुर
अब हजुर कहाँ जानुभएको थियो? मैले देखाएको छु र होइन? छैन नि।
छैन, त्यो छैन, अफिसको कार्यक्रम
हामीले सरकारी सवारी साधन बिदाको दिन कतिको दुरुपयोग भइरहेछ भनेर चेकिङ गर्छौँ क्या।
ठिक छ अनि त्यो हुन्छ, त्यस्तो दुरुपयोग गर्नु चाहिँ हुँदैन होइन। तर अहिले यो एक घन्टा कार्यक्रम भएर अनि पासलाई म यताबाट नआइकन उताबाट पनि जान सक्थेँ नि त होइन।
हस् धन्यवाद, अब रोकिदिनु भएकोमा अब हस् धन्यवाद, हस् धन्यवाद। हस् दर्शकबिन, हामी अहिले यो ठाउँमा छौँ जुन ठाउँमा अस्ति एमाले पार्टीले जनजागरण खबरदारी सभा गरेका थिए र हामी पनि त्यही ठाउँमा छौँ। हामी पनि सरकारी सवारी साधन दुरुपयोग नहोस् भनेर जनताको लागि खबरदारी गरिरहेका छौँ। दर्शकबिन, हामीले प्रत्येक बिदाको दिन शनिबार अथवा अरू बिदाको दिन होइन चेक गर्छौँ सरकारी सवारी साधन कतिको दुरुपयोग भइरहेछ भन्ने कुरा। र सरकारी सवारी साधन सदुपयोग कार्यविधिमा के लेखिएको छ भन्दाखेरि अनुमति लिनुपर्ने, सरकारी सार्वजनिक संस्थानका सवारी साधन सार्वजनिक बिदाको दिनमा सञ्चालन गर्दा वा जिल्ला बाहिर प्रयोग गर्दा सबै कार्यालय तथा स्थानीय तहका कार्यालयले प्रमुख जिल्ला अधिकारीबाट अनुमति लिएर मात्रै प्रयोग गर्न सकिनेछ। माथि प्रकरण खमा माथि प्रकरण कमा जुनसुकै कुरा उल्लेख गरिएको भए तापनि सम्बन्धित स्थानीय तहका सवारी साधनहरू आफ्नो तहको क्षेत्रभित्र सार्वजनिक बिदाको दिनमा प्रयोग गर्दा प्रमुख प्रशासकीय अधिकृतबाट अनुमति लिई सञ्चालन गर्न सकिनेछ। दुरुपयोग गर्न नहुने, निजी कामका लागि सरकारी सवारी साधनको प्रयोग गर्न पाइने छैन। कार्यालयको तर्फबाट सहभागी हुनुपर्ने कार्यक्रममा बाहेक अन्य कुनै सामाजिक, सांस्कृतिक, धार्मिक तथा अन्य कार्यक्रम, जमघट, भेला, समारोह, उत्सवहरूमा सरकारी सवारी साधनको प्रयोग गरी सहभागी हुन पाइने छैन। सामान्यतया सार्वजनिक बिदाको दिनमा सरकारी सवारी साधन सञ्चालन गरिने छैन। र अब अनुगमन तथा कारवाही। सरकारी सवारी साधनको प्रयोग अवस्थाका सम्बन्धमा जिल्ला प्रशासन कार्यालयबाट नियमित वा आकस्मिक रूपमा अनुगमन वा निगरानी हुनेछ भनेर लेखिएको छ। दर्शकबिन, तपाईँलाई थाहा होला कतिको सिडिओ प्रमुख जिल्ला अधिकारीहरूले कतिको अनुगमन गर्नुहुन्छ तपाईँलाई थाहा छ। स्थानीय तह अन्तर्गतका सवारी साधनहरूको सम्बन्धी स्थानीय तहहरूबाट अनुगमन हुनेछ। आफ्ना अन्तर्गत रहेका सरकारी सवारी साधनहरूको नियमित रूपमा अनुगमन निगरानी गरी दुरुपयोग रोक्ने प्रमुख दायित्व सम्बन्धित कार्यालय प्रमुखको हुनेछ। सार्वजनिक बिदाको दिन प्रयोग हुने वा जिल्ला बाहिर आवतजावत गर्ने सरकारी सवारी साधनहरूको अनुगमन जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय र स्थानीय सुरक्षा इकाइहरूबाट हुनेछ। अनुगमनका क्रममा सरकारी सवारी साधनको दुरुपयोग गरेको पाइएमा त्यसरी दुरुपयोग गर्ने कर्मचारीलाई विभागीय कारवाहीका लागि सिफारिस गरिनेछ भनेर लेखिएको छ। सार्वजनिक बिदाको दिन अनुमति बिना सरकारी सवारी साधन सञ्चालन गरेको पाइएमा ट्राफिक प्रहरीले त्यस्ता सवारी साधन नियन्त्रणमा लिई नियमअनुसार जरिवाना गर्न सकिनेछ भनेर लेखिएको छ। दर्शकबिन हेर्नुहोस्, हामी नयाँ मिडिया, नयाँ अनलाइन मिडिया भए तापनि हामी आफ्नो धर्म निभाउन छोड्दैनौँ। हामी सरकारी तलब भत्ता खाएर सरकारी कर्मचारी, सरकारी अफिस र सरकारी सवारी साधनमाथिको दुरुपयोग कसरी रोक्ने हामी घचघचाइरहन्छौँ र उहाँ जस्ता ट्राफिक सरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, जसले हामीलाई हेल्प गरिदिनु भएकोमा, एकछिन रोकेर रोकिदिनुहोस् हामी सोध्छौँ भनेर रोकिदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छौँ। दर्शकबिन, हामीले गरेको यो काम कस्तो लाग्छ तपाईँहरूलाई? मन पऱ्यो भने लाइक, कमेन्ट र सभ्य शब्दमा कमेन्ट गर्न नबिर्स्नु होला र यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।